हेलो सम्पूर्ण मेरा युट्युब च्यानलका मेरा साथीहरूलाई आज आफ्टर लङ टाइम आज हाम्रो दाजुभाइको होइन, एकदम लङ टाइम पछि चाहिँ नि आज हामी दाजुभाइ भेट भएर फिसिङ जाँदैछु होइन। तर ठाउँ चाहिँ नि मैले भने छैन होइन, सस्पेन्स नै छ, भाइले भनेको सुन्नुभयो कि सुन्नु भएन होइन। तर भाइ नै अब ठाउँमै गएर चाहिँ नि हामी तपाईँहरूलाई फिसिङ गरेको देखाउँछु।
फ्ल्यास गर्दैछौँ, लोकेसन फ्ल्यास गर्दैछौँ।
लोकेसन चाहिँ हामी चाहिँ देखाउँछु। अहिले हामी बेगनासमा छौँ। अहिले यहाँ बाटो बन्न लागेको भएर अलिक धमिलो धमिलो छ क्या, फेरि बाटो बन्न लागेको कारणले गर्दाखेरि अलिकति धमिलो धमिलो धुलो धुलो। म जान्छु ल, धुलोमा म जान्छु ल।
अगाडि सानो देश पुल भइसक्यो, तलबाट जाने।
होइन, यता तलबाट जाने हो। आज हामी भेट भएको दिन माथिबाट जाने कि नजाने नगर माना। यताबाट यसले चाहिँ मिलाउने होला नि। ल है गाइज, अब यो बाटो पनि बेगनासबाट बबाल हुँदैछ यो। अब
पछाडिबाट हेर्नु मात्रै राम्रो रहेछ।
नेपालकै नम्बर 1 बाटो बन्दैछ यो अब होइन, एकदम नेपालकै नम्बर 1 दामी बाटो बन्दैछ अब यो बेगनासको। अब यो पुल पनि अब लगभग लगभग सकिन लागिसकेको छ। अब अहिले चाहिँ हामी यहाँबाट सिधै जाने हो के अरे, अब यहाँबाट बाटो छैन, हामी चाहिँ अलिकति घुम्नुपर्ने हुन्छ अब यसलाई बजार छोडेर
बेगनासतालमा यस्तो बजार बस्नै सकेको
अलिकति घुमेर।
बाटो खराब छ है गाई।
बाटो खराब छ, खराब होइन धुलो छ, धुलो धुलो मैलो बगाली पोखरा। आमामामामा, झन् दुईटा गाडी पऱ्यो अगाडि यार।
पहिरो लाग्यो।
कुहिरो लाग्यो खै। ठिक छ भनेको कि ठिक छ, बेला बेलामा हेर है, कतिको सिधा बसेछ हेर है। कहाँबाट?
अस्ति
ए ए
बुझाउँ न, जस्तो नगर। हेलो माइक्रो
भाइ ल ट्याक्क हामी अब बेगनासताल चोक, यताबाट गयो तालतिर, यताबाट गयो हामी अब।
बाढी पहिरो आएको थियो क्या यतातिर, बाढी पहिरो आएको थियो क्या।
अनि अस्ति त बाढी परेको त यहाँ त केही पनि छैन त। यताबाट झन् बाटो बनाएको होइन, त्यो माथिबाट पुरै पहिरो गएर के पिच गरेको थियो होइन अस्ति ताका, पुरा पहिरो गएर के। तर बाटो त यो बाटो बवाल बनाएको छ नि, उहाँ माथिबाट पिच त
रमाइलो मौसम गर्ने नि राम्रो हरियाली राम्रो
त्यो पनि हो,
आउँदैन आउँदैन
जान हुँदैन फेरि क्लास हुन्छ।
जाने।
अस्ति बाटो पिच गरेर हेर न सबै पहिरो झरेर।
यो बाटो हिँड्दाखेरि त राम्रै याद आयो।
यहाँबाट त फेरि सर हो नि त, फेरि
बाटो मौसम चाहिँ खतरा पर्छ।
खतरा पऱ्यो
ओइ माथि
कहाँ हाम्रो यो माथि। जो कोहीलाई पनि यो बाटो हिँड्न मन लाग्यो भने होइन, अब एकदम टुरिङ गर्ने चाहिँ नि, टुर गर्दै या घुम्दै हिँड्न मन लाग्छ नि त, उहाँहरूको लागि चाहिँ नि यो बाटो एकदम बेस्ट छ क्या होइन।
हो त।
दुईजना साथी भइदियो भने होइन, यो बाटो हुँदै यहाँबाट चाहिँ नि अब तालबेसी हुँदै भोरेटार हुँदै भोरेटारबाट लमजुङ जान नि मिल्यो होइन, यहाँबाट दमौली जान मिल्यो क्या फेरि। आनन्द छ क्या यो बाटो जानलाई चाहिँ नि, कतै अब चाहिँ नि उसो डर छैन होइन, आनन्दसँग जान पाउँछ क्या यो बाटो।
चेकिङ पनि छैन।
बाटो राम्रो छ नि, यो बाटो आनन्द छ। जाँदैछु
चिसो हावा खानु।
पानी चाहिँ कहाँ पानी त भाइ उसमै हो, तलै गएर भर्ने हो। पानीको व्यवस्था मायालुको देशमा माया लौ न मायालुको देशमा माया खोज्दै आइपुगे म, लौ न सम्हालिदेऊ मलाई हराउने हो कि कतैमा। आहा बाख्रा गाउँको मजै यही हो।
बेला।
मन्दिर छ होला नि, यो त गुम्बा होला नि, बौद्ध गुम्बा। ल गाइज, अब यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ रूपा, यो तालबेसी। अब तालबेसी यता भयो, उताबाट पनि जानु मिल्छ तालबेसी हुँदै। अब यता देब्रे साइडमा जाने बेगनास, हामी जाने बेगनास है, बेगनास। चोखो चोकी नानी अब हामी कहाँ जान्छौँ भन्ने कुरो हो, वहीँ गएर तपाईँहरूलाई भन्ने छु। हामी वहीँ गएर देखाउने हो। बाटो त मक्खन बनाएको, बाटो त झ्याप छ।
यो
म बुढी बजारबाट छिरेर होइन यहाँ पनि निस्केछु क्या म। यस्तो भएर अनि बब्बाल बब्बाल ठाउँ छ के, यता मासतिरबाट आउने के, यस्तो दामी दामी ठाउँ छ के।
फेरि सुरु भयो ताल
अब ताल तलैया, अब पोखड बाफड खाबड।
पोखरा एकदम फेभरेट भाषै यो चाहिँ।
यो बाटो गयो भने फेरि वहीँ पुगिन्छ क्या हामी फेरि सिसुवा।
बाइकै लिएर आउनु पर्ने गाडी चल्दैन है,
गाडी यो बाटो हिँड्छ नि,
कुन गाडी
माइक्रो हिँड्छ।
हो र?
अनि लेखनाथको माइक्रो जान्छ नि यो बाटो,
बुझ्न पर्ने होला एक घन्टा 2 घन्टामा एक घन्टामा
खोइ कति कति छ होइन, तर माइक्रो त मजाले जान्छ क्या। बाटो यहाँबाट गए पनि छ होइन तलतिर, तर हामी चाहिँ आज हल्का वनको बाटो वाक गरौँ ल।
एउटा पसल पुग्यो भने यो
किन फेरि अब त्यो हाल्न हामी बनाऊ हुन्छ फेरि।
झन् एउटा उस्तो एउटा
यहाँबाट गयो भने होइन पुग्छ के। ल यहीँ हो ल।
अगाडि अगाडि हिँड्ने सब चिन्नु खाना खानु भएको छ नि।
ल आज चाहिँ नि हाम्रो चाहिँ नि हिँडाइ खतरा छ। अब टक्क लाएर टाक टाक टाक।
यतै हो कहाँनिर रे दाइ? त्यो अम्ब्रेला सम्ब्रेला के के राखेको बुक गरेको होटल कुन हो? एकछिन आउनु पर्छ। टक्कै पर्छ फेरि है।
घाम त नहुने नि यहाँ त,
यही ठाउँमा बिजनेस खालि होइन। यो मौसमले च्यालेन्ज हाल्न जस्तो छ।
हान्दैन रे तल।
कता हो?
हाम्रो स्पोटतिर कोही नगयो हुन्थ्यो। कोही छ? छैन। ए कोही पनि छैन यार भाइ यार, आनन्द हुन्छ यार दाजुभाइ टक्क बसेर। यता उस पायो भने त मजा हुन्थ्यो यार। के अरे यता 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 लट्ठी के लट्ठी हेर्दै हिँड है, छाता उस गर्न लाग्यो।
किन
ओइ के हो? अरे राम राम,
हिँड्नै नजान्ने क्या अरूभन्दा
कोही छैन त हाम्रो स्पोट त आज खाली छ त्यहाँ। अलिक तल तलै हेर्ने हो, अलि राम्रो लट्ठी। जता हाने नि हुन्छ अब त, कोही छैन।
तिमी खोज्नु पर्छ क्या हामीले नि यार, तिमी खोज्नु पर्छ क्या,
के
तिमी खोज्नु पर्छ क्या हो हामीले।
हामीले लकडी पाइएन है। एकछिन यता हानौँ होइन, त्यसपछि उता जाम्ला है, को पारी के होइन, उता जाम्ला के। उयो कुरा नै हान्छ राम्रो। राम्रै रहेछ फुलभन्दा। लकडी हेरेछ नि त बाबु, ल्याउ त छाता हाल्दा त हुन्छ। वाउ लुक एट, आमा यता माछा आएर रहेछ नि टन्नै। अँ
बोटमा बसेर हान्ने हो।
यहाँ छेउमा बसेर हान्ने। ल यो गाडेर छाता बाँध्न त नभाँदिउँ होइन, यस्तो गरेर यो नभाँदिउँ, कसको जे भने उ त्यो गरम भयो, उता राखिदिउँ।
यो त झन् बल्छी नै रहेछ।
खोइ ल गाइज, हामी चाहिँ नि टोटल्ली स्पोटमा आइसकेका छौँ। अब के कति मारिन्छ होइन, अब तपाईँहरूलाई हामीले अपडेट गराउँदै गर्छु। हामी दुई भाइ, हेलो, के गर्नु लाग्यो हेर त। आज आफ्टर लङ टाइम बाहिर म चाहिँ नि लगभग लगभग एक वर्षपछि यहाँ फर्स्टचोटि फिसिङ गर्न आएको छ। आज कति पार्छौँ हामीले होइन, तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। आउन अघि हानिसकेको थिएँ मिठो है, यस्तो मिठो लिएर गएको थिएँ। ठुलो ल्यायो भने चाहिँ मजाले लान्छ है, नातिकन हान्ने है, लिन्छ क्या। लगेपछि त सबै गममै लिएर हिँडिन्छ। अघि तिम्रो एकचोटि लिएर गएको थिएँ नि मिठोसँग। कहाँ ल्यान्डिङ गर्ने त?
यतिकै राख्नु, म यहीँ झिकाउँला, यहीँ राख्नु ल भयो।
साइज ल एउटा साइज आयो है। ल गाइज, ल ल हामी चाहिँ नि अब पियास लागेर यहाँ आनन्द मूलको पानी, चिसो स्वच्छ मूलको पानी खाँदै आजको मजिकुनाको हाइएस्ट साइज आजको यो। र आज हामीले चाहिँ नि अब उस गर्न पाइएन, तानेको खिच्न पाइएन, अब त्यहाँ पानीमा बसेर खेलेको भएर। तर चाहिँ आज साइज चाहिँ बवाल छ कि है।
मान्छेहरूले फेरि यार मैले होइन त्यो, मैले त फालेको होइन।
गल्ती त फेरि अब जे भनिदिने भयो, जे भनिदिने भयो। पखाल्नु त।
त्यो माछा।